रवि–बालेनबीच म्युचुअल अन्डरस्ट्यान्डिङ, रास्वपाले गर्दैछ प्रदेश खारेज, स्थानीय तह घटाउने प्रस्ताव, चर्चित नेताले पनि दिएनन् उम्मेदवारी, स्वर्णिमले देखाए देश बनाउने रोडम्याप। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन व्यापक चासोको केन्द्रमा छ। नयाँ केन्द्रीय समिति छान्नका लागि मतदान जारी छ। तर रास्वपाको प्रथम महाधिवेशन नयाँ नेता चुन्ने थलो मात्रै बनेको छैन। अब रास्वपा कुन दिशामा अगाडि बढ्छ र देश कसरी चलाउँछ भन्ने चासोका साथ हेरिएको छ। एकातिर केन्द्रीय सदस्य र पदाधिकारी बन्नका लागि नेताहरूबीच प्रतिस्पर्धा चलिरहेको छ भने अर्कोतर्फ पार्टीका प्रभावशाली र चर्चित नेताहरू चुनावको सामना नगरी सिधै मनोनित भएर महाधिवेशनपछि अझै शक्तिशाली पदमा पुग्ने तयारीमा जुटेका छन्। पार्टीका महामन्त्री भूपदेव शाह, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृहमन्त्री सुधन गुरुङले केन्द्रीय सदस्य पदका लागि समेत उम्मेदवारी दिएका छैनन्। चुनाव लड्दा आउन सक्ने सम्भावित जोखिम, हारको डर र गुटबन्दीको लफडाबाट जोगिन उनीहरू चुनावी प्रक्रियाभन्दा बाहिर बसेका हुन्। उनीहरू चुनावी मैदानबाट ब्याक हुनुको पछाडि शीर्ष तहमा भएको सहमति र सम्झौता मुख्य कारण रहेको बुझिएको छ। खास कुरा के हो भने प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रास्वपामा जोडिएका करिब डेढ दर्जन नेताहरूले यसपटक उम्मेदवारी नै दिएनन्। उनीहरू चुनाव लडेर भोट माग्नुको साटो सभापति रवि लामिछानेको अधिकार र मनोनित कोटाको सहारा लिएर सिधै केन्द्रीय समिति र पदाधिकारीको कुर्सीमा पुग्ने रणनीतिमा देखिएका छन्। पार्टीको सभापतिमा रवि लामिछाने मङ्गलबार नै सर्वसम्मत निर्वाचित भइसकेका छन्। बाँकी रहेका केन्द्रीय सदस्यहरूका लागि मतदान जारी छ। केन्द्रीय सदस्यको मतदान सकिएपछि मात्रै पदाधिकारीको लागि मतदान हुनेछ। तर मतदान नसकिँदै प्रधानमन्त्री बालेन शाह भने काठमाडौँ फर्किसकेका छन्। पार्टी विधानको व्यवस्था र सभापति लामिछानेसँग भएको आन्तरिक सहमति अनुसार बालेन वरिष्ठ नेतामा मनोनित हुने निश्चित भएपछि काठमाडौँ फर्किएका हुन्। तर बालेनको बाटो पछ्याउँदै उनको समूहबाट रास्वपामा भित्रिएका अधिकांश नेताहरूले पनि मनोनित भएर पदमा पुग्ने रणनीति अपनाएका हुन्। स्रोतका अनुसार हालका महामन्त्री भूपदेव शाहलाई सभापतिले मनोनित गरेर फेरि महामन्त्री बनाउने तयारी छ। पार्टी विधान अनुसार एकजना महामन्त्री सभापतिले सिधै नियुक्त गर्न सक्ने व्यवस्था छ। यही व्यवस्था अन्तर्गत भूपदेवलाई महामन्त्री बनाउन बालेन रविबीच सहमति भइसकेको बुझिएको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई उपसभापति बनाउने तयारी रहेको चर्चा छ। उपसभापतिको एउटा पद सभापतिले मनोनित गर्न सक्ने भएकाले सुनिलको नाम अग्रस्थानमा देखिन्छ। यता रविले आफ्नो विश्वासपात्र प्रमोद न्यौपानेलाई केन्द्रीय सदस्यमा मनोनित गरेर पार्टीको नयाँ प्रवक्ता बनाउने तयारी थालेको चर्चाका बीच प्रमोद आफैले भने खुला केन्द्रीय सदस्यको उम्मेदवारी दिएको जानकारी गराएका छन्। गृहमन्त्री सुधन गुरुङलाई पनि सचिवालय तहमा ल्याइने गृह कार्य भइरहेको बताइन्छ। जेनजी अभियानबाट आएका नेताहरूलाई समेत नेतृत्वमा समेट्ने रणनीति अनुसार सुधनलाई जिम्मेवारी दिन लागेको चर्चा छ। चुनाव लड्दा आउन सक्ने सम्भावित हारको जोखिम र गुटबन्दी व्यवस्थापन गर्नका लागि सभापति लामिछानेले उनीहरूलाई सुरक्षित राख्दै पछि मनोनित गर्ने तयारी गरेको बुझिन्छ। के छ रविको राजनीतिक प्रतिवेदनमा? नेताहरू व्यवस्थापनको भित्री जोडघटाउ चलिरहँदा महाधिवेशनको बन्द सत्र हलमा मङ्गलबार सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। सभापति लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टीको वैचारिक धारालाई पुरै परिवर्तन गरिएको छ। रास्वपाले यसअघि भन्दै आएको संवैधानिक समाजवादको नारालाई छाडेर अब आफ्नो मूल वैचारिक सिद्धान्त सामाजिक लोकतन्त्र हुने घोषणा गरेको छ। लामिछानेले रास्वपा कुनै परम्परागत वामपन्थी वा दक्षिणपन्थी पार्टी नभएको स्पष्ट पार्दै कठोर वैचारिक चौघेराभन्दा व्यावहारिक विवेक र सामाजिक न्यायलाई प्राथमिकता दिने उल्लेख गरेका छन्।
शासकहरू हेलिकप्टर चढेर भागे, संसद भङ्ग भयो र चुनावका लागि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। हामी मिल्यौं र इतिहास रच्यौं। यो पहिलो महाधिवेशन उपरान्त राष्ट्रिय स्वतन्त्र पार्टीको मूल राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र, सोसियल डेमोक्रेसी हुनेछ।
प्रतिवेदनमा रास्वपा स्थापनाको कथा कोट्याउँदै लामिछानेले सुरुमा कसैले विश्वास नगरेको, आलोचना र उपहास खेपेको, नेतृत्व लिन समेत कोही तयार नभएको स्मरण गराए। पुराना दलहरूका कारण नेपालको लोकतन्त्रलाई नेतातन्त्रले चपाइरहेको र नेतातन्त्रलाई बिचौलियाले नचाहिरहेको टिप्पणी प्रतिवेदनमा गरिएको छ। पुराना दल र तिनका नेताहरूले विगतमा गरेको त्याग र सङ्घर्षको इतिहासलाई रास्वपाले सम्मान गरे पनि उनीहरूको पुरानो शैली दोहोऱ्याएर नयाँ परिणाम आउन नसक्ने स्पष्ट पारिएको छ। साथै एमाले र कङ्ग्रेसको तत्कालीन सरकारले रास्वपा र आफूमाथि संस्थागत षड्यन्त्र प्रयोग गरेर राजनीतिक प्रतिशोध साधेको दावी समेत गरेका छन्। शासकीय स्वरूपमा आमूल परिवर्तन, देशको वर्तमान प्रशासनिक खर्च घटाउन र राजनीतिक स्थिरता कायम गर्न रास्वपाले शासकीय स्वरूपमा आमूल परिवर्तनको प्रस्ताव अघि सारेको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार रास्वपाले हाल रहेका 7वटा प्रादेशिक संरचनालाई खारेज गरेर सिंहदरबारलाई सिधै स्थानीय तहसँग जोड्ने र बलियो बनाउने नीति अघि सारेको छ। हाल रहेका 753वटा स्थानीय तहलाई पनि घटाएर करिब 250सम्मको हाराहारीमा मात्रै कायम गर्ने योजना छ। साथै स्थानीय तहमा निर्दलीय चुनाव गराउने रास्वपाको सङ्कल्प पनि छ। देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री वा राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था हुनुपर्ने प्रस्ताव गरिएको छ, जसले बारम्बार सरकार बदलिने अस्थिरताको अन्त्य गर्ने दावी रास्वपाको छ। यसैगरी सांसदहरू विधायकी अर्थात् कानुन बनाउने काममा मात्र केन्द्रित हुने र मन्त्रीहरू संसद बाहिरका सम्बन्धित क्षेत्रका बहुदलीय विज्ञहरूबाट नियुक्त गरिने प्रणाली अघि सारिएको छ।
यस्तै गैरदलीय विज्ञहरूबाट मात्रै राष्ट्रिय सभा गठन गर्नुपर्ने प्रस्ताव छ। यी सबै परिवर्तनका लागि वर्तमान संविधानको धारा 274 र 275 मा टेकेर संवैधानिक संशोधन वा पुनर्लेखन मार्फत अघि बढ्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। स्वर्णिमको अर्थ राजनीतिक प्रस्तावनामा के छ? रास्वपा महाधिवेशनको बन्द सत्रमा अर्थमन्त्री तथा उपसभापति स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावनाले रास्वपालाई उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुदलवादी पार्टीका रूपमा उभ्याएको छ। यसमा बजारमुखी प्रतिस्पर्धात्मक अर्थतन्त्र र निजी क्षेत्रलाई आर्थिक समृद्धिको मुख्य इन्जिन मान्दै रास्वपाले नियमनकारी र सहजकर्ताको भूमिका मात्र खेल्ने नीति लिएको छ। आगामी 5 वर्षभित्र नेपालको आर्थिक वृद्धि दर 7% पुर्याउने, प्रति व्यक्ति आय 3000 डलरभन्दा माथि लैजाने र कुल गरास्थ उत्पादनलाई 100 डलरभन्दा माथि पुर्याउने लक्ष्य राखिएको छ। बजारमा स्वस्थ प्रतिस्पर्धा र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने तर शिक्षा, स्वास्थ्य, यातायात र सामाजिक सुरक्षा जस्ता आधारभूत क्षेत्रमा भने राज्यले बलियो नियमनकारी भूमिका खेल्ने बताइएको छ।